नेकपा एमाले वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले अध्यक्ष केपी शर्मा ओली एकताका लागि इमान्दार नभएका कारण अब अर्को पार्टी दर्ता गरिने जानकारी दिनुभएको छ। मंगलबार बानेश्वरमा सांसद तथा केन्द्रीय सदस्यको भेलामा नेता नेपालले अब छुट्टै पार्टी दर्ता गरेर अघि बढ्ने बताउनु भएको हो। केपी शर्मा ओली इमान्दार नभएपछि एमालेमा बस्नुको अर्थ के छ भन्दै उहाँले अब नयाँ दल मार्फत जनतामा जाने बताउनु भएको थियो। छलफलपछि एमाले सांसद मेटमणि चौधरीले एमाले विभाजन गर्ने कुरा टुङ्गो लागेको बताउनुभयो। 20% थ्रेसहोल्ड राखेर नयाँ पार्टी दर्ता गर्ने कानुन आए लगत्तै दल दर्ता हुने उहाँको भनाइ छ। उहाँले लोकतान्त्रिक पार्टीमा नयाँ दल दर्ता गर्ने अधिकार सबैलाई भएको र कसैले रोक्न नसक्ने धारणा राख्नुभयो।
नेकपा एमाले विभाजन हुने कुरामा टुङ्गो लागेको छ र हामी राजनीति गर्ने मान्छेहरू राजनीति नगरिकन रहन सक्दैनौँ, बाँच्न सक्दैनौँ। अझ मात्रै 20% थ्रेसहोल्ड राखेर पार्टी अलग गर्न पाउने एक खालको संवैधानिक व्यवस्था पनि हो अध्यादेश मार्फत। त्यसैले हामी सम्भवतः आज राष्ट्रपतिले यदि तोक लगाएर प्रकाशन भयो भने हामी आजै निर्वाचन आयोगमा गएर पार्टी दर्ता गर्ने थियौँ, त्यो प्रक्रिया छिर्ने थियौँ र सम्भवतः 2-3 दिनभित्र राष्ट्रपतिले त्यो प्रोसेस, त्यो निर्णय गर्ने ठाउँमा पुग्नुहुन्छ र हामी अर्को पार्टी निर्माण गर्ने ठाउँमा बनाउने र ओलीको भन्दा पनि धेरै शक्तिशाली समृद्ध पार्टी निर्माण गर्ने ठाउँमा प्रक्रियामा आजदेखि छिरेका छौँ।
जस्तै पार्टी फुटाउनलाई तपाईँहरूलाई अध्यादेश चाहियो अनि ओलीको भन्दा शक्तिशाली बनाउँछु भन्नुहुन्छ, कसरी सम्भव?
हामीले पहिले पनि भनेका थियौँ, हामी विभाजन पछाडि केही समय पछाडि 4-5 महिना पछाडि हामी नेपालमा रहेका सबै कम्युनिस्ट पार्टीहरूको बिचमा एकता गर्ने। यदि एकता हुन सकेन भने निर्वाचनमा हामी वाम गठबन्धन र हामीसँग सहमत हुने राजनीतिक दलहरूसँग पनि एकता गर्ने। त्यसो गर्न सक्यो भने हाम्रो पार्टी, हाम्रो गठबन्धन मलाई लाग्छ 5वटा प्रदेशमा हाम्रै नेतृत्वमा सरकार बन्न सक्ने र सांसदभित्र पनि अहिलेको भन्दा पनि धेरै सङ्ख्यामा चुनाव जित्न सक्ने सम्भावना रहन्छ। यसैले अहिलेको भन्दा धेरै शक्तिशाली पार्टी, कम्युनिस्ट पार्टी हामी निर्माण गर्न सक्छौँ।
सरकारले राजनीतिक दल विभाजनका लागि अध्यादेश मार्फत 20% सदस्य प्राप्त हुने अध्यादेश पारित गरेपछि एमाले विभाजन रोक्न सदस्य संख्या बढाउने निर्णय गरेको थियो। निर्वाचन आयोगबाट आधिकारिकता पाएको जनता समाजवादी पार्टी नेपाल जसपाको केन्द्रीय समितिको बैठक मंगलबारबाट सुरु भएको छ। काठमाडौँमा सुरु बैठकमा दुई प्रतिवेदन पेश भएका छन्। 2 दिनसम्म चल्ने केन्द्रीय कार्य समितिको बैठकमा पहिलो दिन नेता राजेन्द्र श्रेष्ठले पार्टीको आगामी कार्यदिशाबारे प्रतिवेदन पेश गर्नुभएको छ भने नेता मृगेन्द्र सिंह यादवले पार्टीको संगठन सुदृढीकरण सम्बन्धी प्रतिवेदन पेश गर्नुभयो। बैठकमा दुवै नेताको प्रतिवेदनमाथि केन्द्रित रहेर नेताहरूले आआफ्नो धारणा राखेका छन्। बैठकलाई सम्बोधन गर्दै अध्यक्ष डाक्टर बाबुराम भट्टराईले सबैसँग सन्तुलित सम्बन्ध अघि बढाउनु पर्ने बताउनुभयो। त्यस्तै उहाँले पार्टीलाई मुलुकको सबै भेगमा सशक्त बनाउनु पर्ने बताउनुभयो।
कमाउनेतिर हामीले गयौँ, दुश्मनी कमाउनेतिर गयौँ भने हामी अप्ठ्यारोमा पर्न चाहिँ सक्छौँ। त्यसो भएको हुनाले भारत, चीन र अमेरिकासँग एउटा सन्तुलित सम्बन्ध हामीले कसरी राख्न सक्छौँ, त्यसमा नै हाम्रो देश बन्ने र नबन्ने, यहाँ शान्ति हुने नहुने र हाम्रो पार्टीले सत्तामा पुगेर देश चलाउन सक्ने नसक्ने भन्ने कुरा यसमा पनि भर गर्छ। त्यसो भएको हुनाले हाम्रा छिमेकीहरूसँगको सम्बन्ध र अन्तर्राष्ट्रिय सम्बन्धलाई सन्तुलित ढङ्गले, गतिशील ढङ्गले चाहिँ सञ्चालन गर्ने विषयमा हामी सफल हुन चाहिँ हुँदैनौँ। यो एउटा चौथो, यी 3-4वटा चुनौतीहरूलाई हामीले सामना गर्न सक्यौँ भने साथीहरू, हामीले जनता समाजवादी पार्टी हामीले सोचेभन्दा छिटै नै हामी चाहिँ विजयी हुन सक्छौँ। हो, तालिबानको विचार मिल्दैन, त्यो धर्म कट्टरपन्थी हो, तर त्यो पनि अहिले सबै अचम्ममा परेका छन् नि। अमेरिकाको सिआइए त्यसले त ट्रिलियन्स अफ डलर खर्च गरिरहेको थियो, त्यसले यति छिटै एक हप्ताभित्रै पुरै स्विप गर्छ भन्ने त्यसले पनि सोचेको रहन्छ। ल त्यत्रो वर्ष सिआइएको चाहिँ त्यत्रो इन्टेलिजेन्स छ त्यसको, अहिले त झन् यो इन्टरनेट प्रविधिबाट सबै कुरो चाहिँ बुझ्न सकिन्छ। तर त्यहाँ पनि जसरी अमेरिकाका चाहिँ अखबारमा भर्खर पढिरहेको छु, न्युयोर्क टाइम्स बोकेर हिँडिरहेको छु, त्यो आफै चाहिँ राष्ट्रपति बाइडेनसँग आफै चाहिँ छक्क परिरहेको छन्।
भनेपछि यो छिटो पनि हुन सक्छ। मैले भन्नु खोजेको के भरे गलत विचार लिएको एउटा शक्तिले पनि एउटा विदेशी शक्तिका विरुद्ध आफ्नो देशका जनतालाई जुन ढङ्गले भावनात्मक ढङ्गले जोड्न सक्यो, त्यसले त्यत्रो शक्तिलाई परास्त गरेर अगाडि आयो भने हामी त झन् यस्तो वैज्ञानिक विचार बोकेका छौँ र यस्तो चाहिँ समावेशी प्रकृतिको चाहिँ एउटा विचार हामीले बोकेका छौँ। यसरी खारिएका नेताहरूको जुन हाम्रो एउटा टिम छ, तपाईँहरू जस्ता प्रतिबद्ध साथीहरूको नेताहरूको जुन टिम छ, हाम्रो यो पार्टी चाहिँ छिटै नै तपाईँहरूले सोचेभन्दा छिटो यो देशको प्रमुख शक्ति बन्ने र यो देशको नेतृत्व गर्ने पुराका पुरा सम्भावना छ। त्यसैले साथीहरू, म तपाईँहरूसँग अन्त्यमा के आग्रह गर्छु भने हामीले सपना देख्नुपर्छ। सपना नदेखिए पनि नदेखेसम्म हामीले विपन्नमा केही पनि प्राप्त गर्न सक्दैनौँ। त्यसैले कुनै पनि चिज, ठुला चिज, असम्भव लाग्ने चिज प्राप्त गर्नुभन्दा पहिले असम्भव लाग्ने सपना देख्नुपर्छ भने त्यसले हामीले त्यो सपना देख्ने कि नदेख्ने। यो पार्टी साँच्चै नै हिमाल पहाड तराई मधेसलाई चाहिँ जोड्ने एउटा वैकल्पिक विचारसहितको उन्नत प्रकारको एउटा अग्रगामी विचारसहितको चाहिँ पहिलो शक्ति यो देशमा बनाउन सक्ने कि नसक्ने।
केन्द्रीय कार्य समितिको प्रथम बैठकमा अध्यक्ष उपेन्द्र यादवले केन्द्रीय सदस्यहरूलाई पद तथा गोपनीयताको शपथ खुवाउनु भएको थियो। पार्टीको भावी कार्यदिशाका विषयमा नेताहरूबीच गहन छलफल हुने पनि जनता समाजवादी पार्टी नेपालले जनाएको छ। प्रतिमान नेमा स्मृति प्रतिष्ठानले राष्ट्रिय प्रकृति संरक्षण कोषलाई स्वास्थ्य सामग्री प्रदान गरेको छ। कोरोना महामारीलाई मध्यनजर गर्दै प्रतिष्ठानले अमेरिकाको प्रोजेक्ट होपको सहयोगमा प्राप्त स्वास्थ्य सामग्री कोषलाई प्रदान गरेको हो। प्रतिष्ठानले 1200वटा आइसोलेसन गाउन, थर्मोमिटर 8वटा, मिडियम पिपिई 138वटा, ठुलो पिपिई 138वटा, N95 mask 7680वटा, नर्मल मास्क 4200वटा लगायतका सामग्री हस्तान्तरण गरेको हो। कार्यक्रममा पूर्व मन्त्री दीपक बोहराले कोरोना जोखिमका बावजुद पनि प्रकृति संरक्षणमा खटिने व्यक्तिहरूलाई स्वास्थ्य सामग्री अनिवार्य हुने बताउनुभयो। उहाँले नेपालमा बाघको संख्या बढाउनका लागि कोषले आवश्यक पहल गर्नुपर्ने बताउनुभयो।
यो टाइगर रेन्ज कन्ट्रिजको मिनिस्ट्रियल मिटिङ डाक्नु पर्यो गभर्मेन्टले, अध्यक्षजीले या गभर्मेन्टलाई मोटिभेट गरेर त्यो चाहिँ गर्नु पर्यो। कमसेकम हामी सक्षम छौँ, सक्षम भयौँ भनेर 13 देशका राष्ट्रहरूलाई पनि आदान प्रदान गर्नु पर्यो। र मैले अस्ति राखेको टाइगर समिट, यो कार्य कठिन छ तर असम्भव छैन। टाइगर समिट म भ्लादिमिर पुतिनको लभ टुवर्ड टाइगर, मोदीजीको लभ टुवर्ड टाइगरले यदि सही एप्रोच भयो भने एक दिनलाई आइदिन कुनै बेरै मान्दैन। त्यसले गर्दाखेरि यसमा पनि जोड गर्ने प्रयास गरौँ।
त्यस्तै कोषका अध्यक्ष कृष्णप्रसाद ओलीले स्वास्थ्य सामग्रीप्रति आभार व्यक्त गर्दै प्रकृति संरक्षणमा खटिएका व्यक्तिहरूलाई प्रदान गरिने जानकारी दिनुभयो।
यो एउटा सिम्बोलिक काम हो जुन यहाँहरूले यो हाम्रो चाहिँ यो प्रकृति संरक्षण कोषको लागि सहयोग गर्नुभएको छ। यसको यो चाहिँ खास गरिकन अब हाम्रो यहाँबाट चाहिँ जति पनि चिजहरू जान्छन् ती चाहिँ हाम्रा हेल्थ पोस्टहरू होलान् त्यहाँ, र ती म अनेस्टली ती क्षेत्रहरूमा भिजिट गरेको छैन अहिलेसम्म। पहिला आफै त्यसै भिजिट गरेको थिएँ, तर पनि यो अफिसियल्ली चाहिँ कहाँ के छ भनेर इनडेप्थ नलेज कहाँ कुन स्टेसनहरू सेन्टरहरू छ त्यस विषयमा थाहा छैन। तर यसले गर्ने चाहिँ के भयो भन्दाखेरि अब हामीलाई चाहिँ त्यो हेल्थ पोस्टहरू जुन छन् त्यो हेल्थ पोस्टमा आफ्नो जिउलाई एकदम ठुलो रिस्कमा राखेर काम गरिरहेका स्वास्थ्यकर्मी मित्रहरू जुन हुनुहुन्छ उहाँहरूको लागि केही भए पनि एउटा सहयोग हुने भयो। त्यस्तै किसिमले हाम्रा कर्मचारी साथीहरू त्यहाँ बस्नु भएको छ, 17वटा पोस्टहरू छन्, प्रायः कति सेन्टरहरू छन्, ती सेन्टरमा बस्ने मित्रहरूलाई पनि केही राहत हुन्छ र यसका लागि चाहिँ पुनः फेरि यो ट्रस्टको तर्फबाट यहाँहरूलाई चाहिँ हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
कार्यक्रममा प्रतिष्ठानकी कार्यकारी निर्देशक स्वाति थापाले सामाजिक उत्तरदायी वहन गर्दै कोषलाई स्वास्थ्य सामग्री हस्तान्तरण गरिएको जानकारी दिनुभयो। उहाँले कोरोना महामारी बढ्दै जाँदा प्रकृति संरक्षणमा चुनौती रहेको भन्दै सहयोग गरिएको बताउनुभयो।
त्यसको टप अफ that human हेल्थको यत्रो कोभिडको क्राइसिसको सिचुएसन आइसकेपछि त्यहाँको चाहिँ नि भनौँ न च्यालेन्जेस अझ बढी छ र त्यसलाई एड्रेस गर्नको लागि चाहिँ हामी एकजुट भएर चाहिँ नि बल्ल पोसिबल हुन्छ। र ह्युमन हेल्थ चाहिँ नि अब ह्युमन हेल्थै ठिक नभयो भने अरू त कसरी आउँछ होइन, सेकेन्डरी कुराहरू। त्यसले गर्दाखेरि चाहिँ हामीले एकदमै यो सहयोग गर्नुपर्छ, it's very important भनेर प्रोजेक्ट होपको टिम आउँदाखेरि पनि यहीँ पनि मिटिङ गऱ्यौँ। यो चाहिँ हाम्रो फर्स्ट मिटिङ, उनीहरूसँग हामीले एमओयु साइन गर्ने, अझ बढी ह्युमन हेल्थ मात्र नभएर वाइल्ड लाइफ हेल्थको लागि पनि अझ बढी पहल गर्ने, विभिन्न अर्गनाइजेसन्सहरूसँग ग्लोबली जाने भन्ने पनि हामीले धेरै छलफल गऱ्यौँ।
यसअघि project hope, Airlink, Flexport.org, Henry Cares, मेडसेयरको सहकार्यमा प्रतिष्ठानले स्वास्थ्य सामग्री भित्र्याएको थियो। प्रतिष्ठानले उक्त स्वास्थ्य सामग्री 7वटै प्रदेशका अस्पतालमा वितरण समेत गरिरहेको छ।